नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। 4 वर्षकी बालिका जो पूजाबाट घर फर्किनन्, आखिर के भयो यस्तो? नयाँ घर सर्न छिमेकीले पूजा लगाएका थिए। सोही पूजामा 4 वर्ष नपुगेकी बालिका पनि गएकी थिइन्। छिमेकी घरमा गएकी ती बालिकालाई धेरै पटक घर लैजान आमा बुवाले पहल गरे, तर बालिकाले मानिनन्। छिमेकी घरमा छोडेर आमा बुवा आफ्नो घरमा फर्किए। चौथो पटक फेरि आमा बुवा छोरी लिन जाँदा त्यो घरमा बालिका थिइनन्। त्यसपछि गाउँले सबै मिलेर उनको खोजी गर्न थाले। पूर्वी मकवानपुरमा अघिल्लो दिनदेखि हराएकी 3 पुगेकी वर्षकी बालिका बुधबार मृत अवस्थामा फेला परिन्। बालिकाको कट्टु नजिकै फेला परेको छ। शरीरमा रगत लागेको अवस्थामा फेला परेको हो। उनको करणीपछि ज्यान लिएको हो। अर्को गाउँको 17 वर्षको किशोरले घटना स्वीकार गरेका छन्। बागमती गाउँपालिका 7 को लामिटारका शेरबहादुर पाख्रिनको छोरी रुबिनामाथि भएको गम्भीर घटनाको अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिए। बालिका बुधबार दिउँसो 3 बजेदेखि हराइरहेकी थिइन्। उनलाई स्थानीय खोल्साको किनारमा रक्ताम्य अवस्थामा फेला पारिएको थियो। बालिकाको शव परीक्षणका लागि हेटौडा अस्पतालमा राखिएको छ। शेरबहादुर पाख्रिन बुधबार साँझ छिमेकीको घरमा व्यस्त थिए। पाख्रिन बुधबार साँझ छिमेकीको घरमा व्यस्त थिए। छिमेकीको नयाँ घरको पूजा थियो। पूजा भएकाले गाउँमा चहल पहल पनि थियो। उनकी 4 वर्षीय छोरी रुबिना पनि त्यही पूजामा रमाइरहेकी थिइन्। साथीहरूसँग खेलिरहेकी थिइन्। अबेर भएपछि बुवा शेरबहादुरले रुबिनालाई घर हिँड छोरी भने। साथीहरूसँग रमाइरहेकी उनी घर जान मानेकी थिइनन्। छोरी रमाइरहेको देखेर शेरबहादुरले पनि कर गरेनन्। छोरी एकछिन खेलोस् भनेर त्यहाँबाट निस्किए। शेरबहादुरका अन्दाजी 10 वर्षीय छोरा पनि छन्। साँझ 6:30 बजेतिर शेरबहादुर फेरि छोरी लिन छिमेकीको घर गए। पहिला खेलिरहेको ठाउँमा रुबिना भेटिनन्। रुबिना हराएपछि परिवारले खोजी गर्न थाल्यो। प्रहरीलाई बालिका हराएको खबर पुग्यो। परिवार, स्थानीय र प्रहरी सबै मिलेर उनको खोजीमा जुटेका थिए। आखिर यो कस्तो विडम्बना, नेपालमा यो के भइरहेको छ? 4 वर्षको नानीलाई त्यस्तो अवस्थामा पुर्याएर आखिर के भइरहेको छ? यस्तालाई कस्तो कारबाही गर्दा ठिक होला त? नेपाल सरकारले फाँसीको सजाय कहिले करार गर्छ र किन फाँसीको सजाय दिँदैन र यो अपराधीलाई कडाभन्दा कडा यातना दिएर फाँसी दिनुपर्छ भनेर त्यहाँका स्थानीयहरूले बताउँदै आएका छन्। कानुन हराएको देशमा हत्या हिंसा गर्नेलाई सजाय हुँदैनन्। कठै मेरो देश। बिचरा भुनुको आत्माले शान्ति पाओस् र दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भनेर त्यहाँका छिमेकी स्थानीयहरूले चर्को विरोध गरिरहेका छन्। आखिर साना साना छोरा छोरीहरूलाई किन यस्तो भइरहेको छ? यताउति हिँड्नै डर भइसक्यो। अब के गर्ने? यस्तालाई कस्तो सजाय दिँदा ठिक होला त? आजकल त मान्छेले मान्छेकै आक्रमण गर्न थालिसके। अब के जङ्गली जनावरको डर गर्नु? जहाँ यस्तो देश छ, न कानुन छ न कानुनको पालनै छ। हत्यारा बलात्कारीलाई छोड दिइन्छ। त्यो देशको नाम नेपाल हो। बिचरा नेताहरूको कुर्सीको चिन्ता छ, नेपाली जनतालाई न्याय छैन। नेपाल सरकार के गर्दैछौ तिमीहरूले भनेर पनि धेरैले प्रतिक्रियाहरू दिइरहनु भएको छ। आखिर यस्तो गर्नेलाई किन गतिलो कानुन दिइन्न? यदि गतिलो कानुन भएको भए सायद कानुनकै डरले भए तापनि त्यस्तो हिंसा गर्न, त्यस्तो गर्न, त्यस्तो सम्बन्ध राख्न जो कोही पनि डराउँथ्यो होला। त्यस कारणले गर्दा अब यस्तो कानुन ल्याउनु पर्ने जरुरी देखिन्छ कि भनेर धेरैले बताएका छन्। स्थानीयहरूको भनाइ सुन्दा पनि एकदमै गहभरि नुनिला आँसुका ढिक्काहरू जो कोहीको पनि सजिलैसँग मन रोइदिन्छ, मनलाई सम्हाल्न सकिँदैन। आखिर किन यस्तो किसिमका घटनाहरू घटिरहेको छ? नेपाल सरकार प्लिज बलात्कारीलाई मृत्युदण्डको कानुन व्यवस्था गर्नु पर्यो, ताकि भोलिका दिनमा कोही कसैले यस्तो प्रकारको जघन्य अपराध घटाउन नसकोस्। नेपाल सरकार चेतना भया भनेर पनि धेरैले आफआफ्नैको प्रतिक्रियाहरू दिँदै आइरहनु भएको छ। हे भगवान, सुन्नै नसक्ने के हुन लागेको हो यस्तो? दानवहरूलाई फाँसी हुनुपर्छ। यति भएन भने यस्ता घटना नबित्दै जान्छ। न सरकार फाँसीको कानुन ल्याऊ सरकार भनेर पनि सरकारलाई हालगुहाल गरी सरकारको विरोध गरी किन नेपालमा गतिलो कानुन अझैसम्म पनि आइरहेको छैन त? नेपाल सरकार खुनको बदला खुनले नै हुनुपर्छ भनेर धेरैले प्रतिक्रियाहरू दिनुभएको छ। यो एकदमै लज्जास्पद विषय पनि रहेको छ दर्शकवृन्दहरू। आखिर यस्ता किसिमका घटनाहरू किन घटिरहेका छन्? मानिसमा चेतना नभएर हो कि, मानिसमा कसैको डर नभएर हो कि, मानिसमा केही गतिलो कानुन नभएका कारणले गर्दा यस्ता किसिमका घटनाहरू दिन प्रतिदिन घटिरहेका छ त? के नेपाल सरकारले गतिलो कानुन ल्याउन नसक्ला त? यदि त्यस्ता अपराध गर्नेलाई त राम्रो गतिलो कानुन ल्याएमा उनीहरू डराउने थिए कि अब पछि यस्तो गर्नुहुन्न भनेर मान्छेले सोच्नेछन्। त्यस कारणले पनि यस्ता किसिमका अपराधीहरूलाई नेपालमा कानुन एकदमै गतिलो चाहिएको छ, ताकि उनीहरू डराउनेछन्। हे भगवान, किन यस्तो अपराध बढ्दै गइरहेको छ नेपालमा? यो सब नेपाल सरकारको कमजोरी हो। यस्ता अपराधीहरूलाई किन नेपालको कानुन फितलो भएको भनेर धेरैले त्यहाँका छिमेकी स्थानीयले बताउँदै आइरहनु भएको छ। त्यस्तो बलात्कारीलाई हाम्रो देश नेपालमा फाँसी हुनु पर्यो, नत्र भने यस्ता घटनाहरू भइरहन्छन्। हुन पनि हो दर्शकबिनहरू, यदि नेपालमा कानुन नै छैन भने त्यस्ता अपराध गर्नेहरूले कानुन छैन के रे भनेर झन् आफ्नो दाव पाउने, आफूमा एउटा झन् उत्साह बढ्ने किसिमको जस्तो एउटा देखिन्छ। त्यसकारण गर्दा नेपालमा एकदमै कस्तो किसिमको कानुनहरू भइदिए उपयुक्त होला त यस्ता घटनाहरू घटाउनेलाई? हामीले कस्तो किसिमको प्रतिक्रिया, कस्तो किसिमको कानुन पालना गरी तिनीहरूलाई कस्तो किसिमको सजाय दिँदा ठिक होला त? तपाईहरूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला र मृतक सानी नानीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको यस दुःखद भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।